सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो च्यानल टेक्नो इन नेपालीमा। यहाँ समक्ष आज फेसबुकका तीनटा टिप्सहरू लिएर आएका छौँ हामीले। फर्स्टमा हामी प्रस्तुत गर्नेछौँ फोटो जुन तपाईले लाइक गर्नुभएको छ बाई मिस्टेकली र बिर्सिनु भएको छ भने त्यो हेर्ने कसरी। त्यसका लागि फर्स्टमा चाहिँ हामीले सर्च फेसबुक ओपन गर्नुपर्ने हुनेछ। फेसबुक ओपन गरी पछाडि सर्च बारमा गएर फोटोस लाइक बाई मी गरेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि हामीले लाइक गरेका फोटोहरू चाहिँ डिस्प्ले हुनेछन् र तपाईलाई गर्न मन लागेको छैन भने चाहिँ फेरि त्यो फोटो ओपन गरेर डिसलाइक गर्न सक्नुहुनेछ। र हाम्रो फोटोमा चाहिँ कसले लाइक गरेको छ भनेर सर्च गर्नलाई चाहिँ फोटोज लाइक बाई अब जुन व्यक्तिको खोज्नु भएको छ त्यो व्यक्तिको नाम राख्नुहोस्। त्यस पछाडि तपाईँको फोटोहरू चाहिँ डिस्प्ले हुन्छ। सेकेन्ड टिप्समा चाहिँ म्युचुअल फ्रेन्डहरू चाहिँ अरूलाई देखाउन चाहन्नुहुन्न, हामीसँग भएका म्युचुअल फ्रेन्ड अरूलाई देखाउन चाहन्नुहुन्न भने यो साइडमा भएको तीनटा लाइनमा क्लिक गर्नुहोस्। तीनटा लाइनमा क्लिक गरिसके पछाडि स्क्रोल डाउन गरेर तल सार्नुहोस्, तल सार्नुहोस्। मुनि सारेपछि यो एक्टिभ लोगो आउँछ, त्यसलाई ओपन गर्नुहोस्। ओपन गरे पछाडि एउटा डिस्प्ले हुन्छ, यो फेसहरू देखिन्छ, हेर्नुहोस् ओपन हुँदैछ। त्यस पछाडि माथि फिल्टर लेखिएको छ, फिल्टरमा क्लिक गर्नुहोस्। फिल्टरमा क्लिक गरेपछि मुनि जानुहोस् र फ्रेन्ड्समा क्लिक गर्नुहोस् र म्युचुअल फ्रेन्डहरू चाहिँ देखा पर्छ। यस फ्रेन्ड्समा क्लिक गरिसके पछाडि हेर्नुहोस् यहाँ क्लिक एउटा फोटो देखेको छ र अनफ्रेन्ड गर्न हाइड गर्नको लागि चाहिँ यो एरोमा क्लिक गर्नुहोस्। हाइड फ्रम टाइमलाइन भन्ने आइरहेछ, हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। अब यो टाइमलाइनबाट चाहिँ तपाईँको म्युचुअल फ्रेन्ड अरूले हेर्न पाउँदैन। थर्ड टिप्स चाहिँ तपाईँले कुनै अरूको मोबाइलमा लगइन गर्नुभएको छ भने त्यहाँबाट लगआउट गर्ने आफ्नै घरमा बसेर कसरी भन्दा यो थ्री डटमा क्लिक गर्नुहोस् र स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेर एकाउन्ट सेटिङमा जानुहोस्। यहाँ एकाउन्ट सेटिङमा जानुहोस्। सेटिङ एन्ड लगइन भन्ने आएछ अप्सन सेकेन्डमा, त्यसमा क्लिक गर्नुहोस्। देखेपछि यो इन्टरफेस देखिन्छ। यो इन्टरफेसमा चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ छ वेयर you log in भनेर आइरहेछ। हामीले चाहिँ कुन कुन मोबाइलमा कुन कुन डिभाइसमा कहिले कहिले लगइन गरेको भनेर यहाँबाट देखा पर्छ। यहाँ हेर्नुहोस्, मैले यसमा चाहिँ इनिसियली दुईटामा चाहिँ लगइन गरेको छु। योभन्दा धेरै हेर्नको लागि चाहिँ अरू पनि कुनै डिभाइसमा चाहिँ हामीले लगइन गरेका छौँ भने सो मोरमा चाहिँ क्लिक गर्नुहोस्। र सो मोरमा क्लिक गरिसके पछाडि लगइन गरेका डिभाइसहरूको लिस्ट देखा पर्छ। हामीले कहाँ कहाँ लगइन गरेका छन्, कुन कुन मोबाइलमा, यो सबै लिस्टहरू देखिन्छ। अब त्यसबाट त्यो लगइन गरेकाबाट चाहिँ हामीले लगआउट गर्नुपर्ने हुन्छ, जहाँ हामीले बिर्सेका छौँ अरूको मोबाइलबाट। थ्री डटमा क्लिक गर्नुहोस्।
र यहाँ देखा पर्छ कि तपाईको लगआउट भन्ने अप्सन। लगआउटमा तपाई लगआउट गरिसके पछाडि त्यो डिभाइसबाट चाहिँ तपाई लगआउट हुन्छ। र यो टिप्स चाहिँ तपाईको फेसबुक एप्समा मात्र चल्छ, ब्राउजरहरूमा चल्दैन। आजको भिडियो कस्तो लाग्यो?